सिङ्गो नेपालका जनताहरूले ती नेत्रीको कुरा सुनेर अब केही धनगढीको विकासको कुरा गर्छन् कि, 12 नम्बरको विकासको कुरा गर्छन् कि, सिङ्गो सुदूरपश्चिममा उद्योग धन्दा कल कारखाना आर्थिक उन्नति प्रगतिको कुरा गर्छन् कि भन्ने नेपाली जनताहरू उनका कुरा सुन्न गएका रहेछन्। तर त्यहाँ कुरा सुनियो, तपाईँका छोराहरू छोरीहरू छन् भने, तपाईँका बालबच्चाहरू छन् भने, विदेश जान चाहन्छन् भने म विदेश पठाइदिन्छु भनेर उहाँ चाहिँ मान्छे बेच्ने, मान्छेको दलाली गर्ने यस्तो काममा तल्लीन हुनुहुँदो रहेछ। उहाँहरूसँग देश बनाउने सपना रहन्छ, सुदूरपश्चिम बनाउने सपना रहन्छ, धनगढी बनाउने सपना रहन्छ। त्यस कारणले म मात्रै होइन, सिङ्गो सुदूरपश्चिमवासीहरू निराश भएका छन्। उहाँले अर्को शब्द पनि भन्नुभयो, म त यहाँ डडेलधुराको बासिन्दा हो, मलाई यहाँ डडेलधुराको जोगबुढाहरूसँग मेरो साह्रै माया प्रीति बसेको छ, मलाई साह्रै माया लाग्छ रे यो डडेलधुरा जिल्लाको। अनि कैलालीको जिल्ला यो किन भन्छु? चुनाव लड्नु छ भने उहाँ बसेको ठाउँमा जानुपर्छ, जहाँ उहाँको कर्मथलो छ, जन्मथलो छ, त्यहाँ जानुपर्छ। तर अहिले उहाँले धनगढीका जनताहरूलाई, सिङ्गो सुदूरपश्चिमवासी जनताहरूलाई ढाँट्नका लागि अहिले उहाँ धनगढीका विभिन्न मञ्चहरूमा बोल्दै हिँड्नु भएको छ। त्यति मात्र होइन, उहाँले जहाँ काङ्ग्रेस हार्छ त्यहाँ पैसा दिन्न, जहाँ काङ्ग्रेस जित्छ त्यहाँ मात्रै पैसा दिन्छौँ। हामी भन्न चाहन्छौँ, नेपाल सरकारको ढुकुटी, नेपाल सरकारको बजेट कुनै आर्जु देउबा राणाको बपौती होइन, कुनै निजी सम्पत्ति होइन। त्यसको हकदार 3 करोड नेपाली जनता छन्, 753 इकाइहरू छन्। कसैले हामी अरू पार्टी जितेको ठाउँमा, काङ्ग्रेस पार्टीहरू जितेको ठाउँमा पैसा दिनु भन्छ भने त्यहाँका जनताहरूले त्यस्ता नेताहरूलाई लखेट्नुपर्छ, त्यस्ता पार्टीहरूलाई परास्त गर्नुपर्छ। किनकि यो देश हामी सबै नेपाली जनताको, यो देश हाम्रो पनि हो, यो देश हामी सम्पूर्ण गरिब नेपाली दाजुभाइ दिदीबहिनी सबैको देश हो।
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।